विकास तथा सुशासनका मुद्दामा केन्द्रित हुनुपर्ने सत्तारूढ दल र खबरदारी गर्नुपर्ने विपक्षी दुवै आआफ्नै झमेलामा फँसेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसलाई राष्ट्रिय राजनीतिभन्दा आन्तरिक व्यवस्थापन पेचिलो बनेको हो।
सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टीलाई यतिखेर राष्ट्रका समस्याभन्दा पार्टीभित्रको समस्याले बढी पिरोलेको छ। शीर्ष नेताहरूबीच बढ्दो मतभेददेखि तल्लो तहसम्मको साङ्गठनिक संरचना समायोजनको मुद्दा पेचिलो बन्दै जाँदा नेकपा नेतृत्व हैरान छ। सरकारको कमजोर प्रस्तुतिप्रति तीव्र आलोचना भइरहँदा नेतृत्वको अपेक्षा अनुरूप पार्टीको ठूलो पंक्ति प्रतिरोधमा उत्रिन तयार छैन। तल्लो तहमा त जिम्मेवारी लिने सङ्गठन पनि छैन। बरु पार्टीभित्रै असन्तुष्टि बढ्दा एकता पछिको आन्तरिक व्यवस्थापन थप कठिन हुँदै गएको हो।
तल्लो तहसम्म एकता प्रक्रिया जसरी जानुपर्ने हो त्यसमा केही ढिला चाहिँ नि भएको छ, जसको कारणले अहिले जनताको बिचमा पार्टी चाहिँ नि सक्रिय भइरहेको स्थिति छैन। पार्टी काम करिब करिब चाहिँ नि ठप्प जस्तो अवस्था चाहिँ नि छ। यसले गर्दा एउटा सरकारका कामहरूका विषय पनि जनताको बिचमा लैजाने जुन एउटा माध्यम र पुलको काम गर्ने यो स्थानीय पार्टी कमिटीहरू हो, त्यो कमिटीहरू एकताबद्ध भइ नसकेको अवस्था भएको हुनाले अब कसले के काम गर्ने र के कार्यक्रम गर्ने भन्ने कुराहरू अन्यलमा रहिरहेको छ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको हालत पनि उस्तै छ। सरकारका कमी कमजोरी औँल्याउने र जनपक्षीय मुद्दा उठाउनु पर्ने कांग्रेस नेताहरू 2 वर्षपछि हुने महाधिवेशनलाई लक्षित गरेर आन्तरिक गुटबन्दीमा अल्झिएका छन्। सरकारलाई स्वेच्छाचारी बन्न नदिन खबरदारी गर्ने भन्दा पनि पार्टीभित्र कसरी शक्तिशाली बन्ने भन्ने ध्याउन्नमा कांग्रेस नेताहरू छन्।
यस्तो अवस्थामा विकृत किसिमले एकअर्कालाई गाली गलौजको शैलीमा या एकअर्कालाई विवाद गर्ने शैलीमा पार्टीका नेतृत्वहरू सार्वजनिक रूपमा प्रस्तुत हुँदाखेरि यसको आम कार्यकर्ताहरूमा चाहिँ गम्भीर र नकारात्मक असर परिरहेको छ र मलाई पुरा विश्वास छ कि यो महासमितिको बैठकपछि त्यसमा गम्भीर सुधार आउनेछ।
सत्तापक्ष र प्रतिपक्ष दुवै आन्तरिक विवादमा अल्झिँदा जनसरकारका जल्दाबल्दा विषय र राष्ट्रिय समस्या ओझेलमा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र सतीश सुवेदीका साथ दशरथ राई र डिपी उपाध्याय, काठमाडौँ।